सो हेलो हाई नमस्ते सबैजनालाई, तपाईहरु कस्तो हुनुहुन्छ? I hope तपाईहरु सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। Welcome back to my channel. And आज तपाईहरुको लागि मैले युट्युब लगायत अरू विभिन्न सोशल मिडिया प्लेटफर्मको बारेमा धेरै न्युजहरू लिएर आइसकेको छु। सो तपाईहरु सबैलाई रिक्वेस्ट गर्छु कि प्लिज भिडियो स्किप नगरेर लास्टसम्म हेरिदिनु होला। एन्ड आजको अपडेटहरू दिनुभन्दा अगाडि happy birthday to our legend Yama Buddha. And यदि तपाईहरु पनि सक्नुहुन्छ भने उहाँलाई कमेन्ट सेक्सनमा विस गर्न सक्नुहुनेछ। सो आजको हाम्रो फर्स्ट अपडेटको बारेमा कुरा गरौँ। सो यदि तपाईहरु पनि युट्युबर हुनुहुन्छ भने I think तपाईहरुसँग पनि यो कुरा भएको होला। सो एक दुई दिन अगाडि चाहिँ 81 युट्युबरहरूको चाहिँ सब्सक्राइबर्स घटिरहेको थियो, कसैको चाहिँ थोरै घटेको थियो भने चाहिँ कसैको एकदमै धेरै पनि घटिरहेको थियो। यो कुराले गर्दा चाहिँ धेरैजना युट्युबरहरू डराइराख्नु भएको थियो। डराउनु भएको थियो भन्दा पनि उहाँहरूको मनमा यो क्वेसन आएको थियो कि यो चाहिँ कसरी भयो भनेर। सो यदि तपाईँहरू युट्युबमा लङ टाइमदेखि हुनुहुन्छ भने तपाईँहरूलाई थाहा होला यस्तो ग्लिच यस्तो बग चाहिँ युट्युबमा चलिरहेको छ। यस्तो कुराहरू युट्युबमा नर्मल हो। सो तपाईँहरू पनि मेरो सब्सक्राइबर्स घट्यो यताउता भनेर नडराउनु, यो ग्लिच चाहिँ एक दुई दिनमा फिक्स हुन्छ अनि कतिजनाको फिक्स पनि भइसकेको होला। अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। So these are the 5 channels जसको चाहिँ अहिले युट्युबमा सबैभन्दा धेरै सब्सक्राइबर्स छ। सो फर्स्टमा पर्दछ T Series who has 183 million subscribers, सेकेन्डमा पर्दछ Cocomelon who has 112 million subscribers, थर्डमा हुनुहुन्छ PewDiePie who has 110 million subscribers, फोर्थमा पर्दछ Set India who has 105 million subscribers and number फिफ्थमा पर्दछ Kids Dinosaur who has 78.9 million subscribers। यो चाहिँ भयो वर्ल्डको नै। अब हाम्रो नेपालको हेर्ने हो भने चाहिँ these are the top 5 channels जसको चाहिँ सबैभन्दा धेरै सब्सक्राइबर्स छ। एन्ड अहिले चाहिँ यसमा हल्का अपडेट भएको छैन। यदि हामीले चाहिँ बाई नम्बर अफ सब्सक्राइबर्स हेर्ने हो भने चाहिँ ऱ्याङ्किङमा चाहिँ यही पाँचवटा च्यानल्सहरू नै पर्छ। अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ विजय शाहीको बारेमा। सो I think तपाईँहरू सबैजनाले उहाँलाई चिन्नु नै हुन्छ होला। उहाँ कसरी भाइरल हुनुभयो अनि पछि गएर मान्छेहरूले उहाँलाई कसरी एक्सपोज गर्न थाले यताउता। अनि त्यस्तो भइसकेपछि केही समयको लागि उहाँ सोसियल मिडियादेखि पनि गायब हुनुभएको थियो। बट अहिले फेरि तपाईँहरूले उहाँलाई सोसियल मिडियामा देखिराख्नु भएको होला। अनि जब उहाँ भाइरल भइराख्नु भएको थियो त्यति बेला चाहिँ धेरैजना मान्छेहरूले चाहिँ उहाँको भिडियोमा रियाक्ट गर्नुभएको थियो। नेपालमा मात्र नभइकन लाइक फरेन कन्ट्रीको मान्छेहरूले पनि रियाक्ट गर्नुभएको थियो। अनि वान अफ देममा हुनुहुन्थ्यो Nelson Dellis who is 4 time USA memory champion. And त्यति बेला उहाँले विजय शाहीको भिडियोमा रियाक्ट गरेर यो भन्नुभएको थियो।
I need some more water. Got to raise that concentration, that voice to make sure that people know that you're memorizing harder. All right, I've had enough of that guy. But I will say this, Vijay, let's call him BJ. BJ, I invite you to my channel. Let's do an interview, me and you, nobody else. And I'll come up with some memory tests that probably will pale in comparison to this. This looks really hard, so whatever I quiz you on will probably be easy for you. But I would love to have you on my channel. Prove me wrong. I love to be proven wrong, okay? I would love for this to be true, in which case I think I'm out of a job, but come show the world.
And currently चाहिँ उहाँ नेपालमा हुनुहुँदो रहेछ अनि पनि उहाँले विजय शाहीसँग भेटी पनि सक्नु भएको छ। अनि उहाँले विजय शाहीको इन्टरभ्यू पनि लिइसक्नु भएको रहेछ, किनभने उहाँले विजय शाहीको फेसबुक पेजमा लाइभ आएर यो भन्नुभएको छ।
Hi, this is Nelson Dellis from the United States of America. I'm a four-time USA memory champion. You may have seen my YouTube video where I talked about Bijay Shahi and some of his demonstrations. I happened to be in Nepal climbing, so we decided to meet. I had asked him to do an interview with me, and he agreed. So I came to his office, and I'll have a video coming out soon showing our conversation and his demonstration, which, to be honest, was very impressive. I wanted to be proven wrong, and I feel like I was. There's a lot that I don't understand about what he can do.
And Bijay शाहीले आफ्नो क्याप्सनमा prove myself in front of Nelson Dellis भनेर पोस्ट गर्नुभएको थियो। सो let's see अब यो इन्टरभ्यू कहिलेसम्म आउँछ, यदि आयो भने तपाईँहरूलाई इन्फर्म गरिदिइहाल्नेछु। एन्ड तपाईँहरूलाई यसको बारेमा के भन्न मन लागेको छ भने कमेन्ट सेक्सनमा मलाई भन्न सक्नुहुनेछ। अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ आदर्श मिश्राको बारेमा। सो I don't think मैले चाहिँ तपाईँहरूलाई उहाँको होल स्टोरी भनिराख्नुपर्छ के के भएको थियो भनेर, तपाईँहरू सबैजनालाई थाहा नै छ। एन्ड तपाईँहरूलाई मैले यो कुरा पनि इन्फर्म गरिसकेको छु कि उहाँको फादरलाई चाहिँ किडनी दिने मान्छे हुनुहुन्थ्यो, लाइक डोनर हुनुहुन्थ्यो, बट उहाँ इन्डियन भएको कारणले गर्दा चाहिँ उहाँले किडनी दिन पाउनु भएन। एन्ड त्यही कारणले गर्दा पनि अहिले उहाँको फादर यो संसारमा हुनुहुन्न। अब हस्पिटलमा के के भएको थियो, के के भइरहेको छ भनेर चाहिँ अहिले बिस्तारै सोसियल मिडियामा आउँदैछ। रिसेन्टली ऱ्यान्डम नेपालीले पनि आदर्श मिश्राको टपिकलाई लिएर कुरा गर्नुभएको छ। एन्ड त्यो भिडियोमा उहाँले यो कुरा क्लियर गरिदिनु भएको छ कि अर्कै देशको सिटिजेनले चाहिँ आफ्नो अर्ग्यान डोनेट गर्न मिल्छ कि नै भनेर। सो तपाईँहरू आफै सुन्न सक्नुहुनेछ।
यो केसमा चाहिँ के छ भन्दाखेरि यो अन्तर्गत चाहिँ नजिकको नातेदारमा जो मान्छे लिएर आउनु भएको थियो त्यो मान्छे चाहिँ पर्नुहुन्छ। आदर्शले भनेको अनुसार जो मान्छेले आफ्नो किडनी दिन तयार हुनुहुन्थ्यो त्यो मान्छे हुनुहुन्छ। अब त्यो भनेको के हो भन्दाखेरि टेक्निकल्ली जुन चाहिँ हस्पिटलले दिन पाउँदैन फरेनरको केसमा भनेर भन्यो नि, त्यो चाहिँ यो ऐन मैले पुरै हेरेँ, सबै ठाउँ हेरेँ, मैले त्यो ऐनमा लिटरली काहीँ पनि कुनै ठाउँमा पनि के देखेको छैन भने फरेन नेसनललाई चाहिँ के गर्न एउटा रेस्ट्रिक्सन चाहिँ क्रिएट गरेको मैले कुनै पनि ठाउँ देखेको छैन।
अब कुनै पनि ठाउँ देखेको छैन भनेपछि एउटा ठाउँमा चाहिँ थोरै मान्छेहरूले रेस्ट्रिक्सन पोइन्ट आउट गर्नुभएको थियो कि यही कानुनको, यही ऐनको एउटा नियम छ, नियममा चाहिँ जब चाहिँ यस्तो प्रत्यारोपणको लागि फर्म भर्नुपर्छ, के बुझाउनुपर्छ भन्दाखेरि नागरिकता बुझाउनुपर्छ भनेर भनिएको छ। सो कतिजनाले चाहिँ त्यो नागरिकता भनेर नेपाली नागरिकता हो कि भनेर पनि प्रश्न उठाउनु भएको छ। त्यसमा चाहिँ यो मलाई एउटा लजिकल सेन्स किन लागेन भन्दाखेरि चाहिँ यदि नेपाली नागरिकता चाहिने भएको भए ऐनमा नै नेपाली नागरिक हुनुपर्ने वा रुल्समा नेपाली नागरिक हुनुपर्ने भनेर जेनरली लेखिने थियो होला। त्यो सँगसँगै यो ऐनमा पनि के छ भन्दाखेरि यो ऐन र रुल्समा हेऱ्यो भने पनि फरेन नेसनलले पनि यहाँ ट्रान्सप्लान्ट गर्न पाउने भनेर एउटा क्रिएट गरिएको छ कि नाता प्रमाणित कुनै एउटा सर्टिफिकेट लिएर नेपालमा आयो भने चाहिँ प्रत्यारोपण गर्न पाउने भनेर अधिकार दिएपछि त्यो सिटिजनसिप भनौँ नागरिकता चाहिने भनेपछि त नेपाली नागरिकता त हुने, त्यो कुनै लजिकल सेन्स बनाउँदैन नि त।
एन्ड यदि तपाईँलाई यो फुल भिडियो हेर्न लागेको छ भने लिङ्क डिस्क्रिप्सनमा हुनेवाला छ, तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुनेछ। अब आरएस मिश्राको कुरा हुनेछ भने सो तपाईँहरूलाई थाहा होला, उहाँले चाहिँ आफ्नो बुबाको डेथ हुनुमा चाहिँ National Medical College and Narayan हस्पिटलको लापरवाहीले गर्दा हो भन्नुभएको थियो। एन्ड रिसेन्टली नेपाल मेडिकल एसोसिएसनले एउटा नोटिस निकाल्नु भएको छ। यदि तपाईँहरूलाई सबै रिड गर्न मन लागेको छ भने भिडियो पज गरेर रिड गर्न सक्नुहुनेछ। एन्ड अहिले चाहिँ म तपाईँहरूलाई सर्टमा एक्सप्लेन गरिदिन्छु। सो उहाँहरूले भन्नुभएको छ कि डाक्टर नर्सहरूले यस्तो कोरोनाको बेलामा आफ्नो ज्यान रिस्कमा राखेर पेसेन्टहरूको ख्याल राखिराख्नु भएको छ। बट आरएस मिश्राले चाहिँ डाक्टर निरज सिंह लगायत हस्पिटलमाथि चाहिँ नराम्रो अरू गलत एलिगेसन लगाइराख्नु भएको छ। सो त्यस कारणले गर्दा उहाँहरूले यो माग गर्नुभएको छ कि आरएस मिश्रा लगायत जसले पनि यस्तो न्युजहरू फैलाइरहेको छ उहाँहरूलाई चाहिँ कारबाही गर्नुपर्छ भनेर। एन्ड यही नोटिसलाई रियाक्ट गर्दै आरएस मिश्राले यो भन्नुभएको छ कि हस्पिटललाई योसम्म थाहा छैन कि उहाँको बाबाको डेथ चाहिँ कहिले भएको थियो भनेर। उहाँले भन्नुभएको छ कि उहाँको बाबाको डेथ चाहिँ 11 गते भएको, 12 गते होइन। एन्ड त्यो नोटिसमा चाहिँ उहाँको बाबाको डेथ चाहिँ 12 गते भएको भनेर चाहिँ लेखिएको छ। अब I'm not sure उहाँहरूले चाहिँ टाइपिङमा मिस्टेक गर्नुभएको हो कि उहाँहरूलाई चाहिँ साँच्चीकै थाहा छैन। एन्ड यस्तो पाराले त I don't think RS मिश्रालाई arrest गर्न मिल्छ। एन्ड तपाईँहरू चाहिँ यसको बारेमा के भन्नुहुन्छ प्लिज मलाई कमेन्ट सेक्सनमा भनिदिनु होला। एन्ड इभन आरएस मिश्रा लगायत अरू केही कमेडियनहरू मिलेर चाहिँ एउटा च्यारिटी सो गर्दै हुनुहुन्छ। एन्ड यदि तपाईँलाई यसको बारेमा डिटेल्समा जान्न मन लागेको छ भने म यो भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरू त्यहाँ गएर हेर्न सक्नुहुनेछ। अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ प्रसन्ना लामाको बारेमा। सो केही दिनदेखि चाहिँ उहाँले भिडियो अपलोड गर्नुभएको थिएन। सो त्यसैको बारेमा कुरा गर्दै उहाँले यो भन्नुभएको छ कि केही प्रब्लमले गर्दा चाहिँ उहाँले भिडियो अपलोड गर्न पाउनु भएको थिएन। बट अहिले उहाँहरूले आफ्नो न्यू भिडियोमा काम गर्न थालिसक्नु भएको छ। सो let's see अब उहाँहरूको भिडियो कहिलेसम्म आउँछ। अब अपकमिङ भिडियोको बारेमा कुरा हुँदैछ भने सो विक्रम घिमिरेले पनि इन्फर्म गरिदिनु भएको छ कि उहाँले पनि आफ्नो न्यू भिडियोमा काम गर्न थालिसक्नु भएको छ। ओके, आजको लागि यति नै थियो। And big shout out Rock and Roll, Umesh Magar, Balar Suraj NP, Samir Dhakal and Saksham Maharjan for commenting on my video. And तपाईँहरू जसले जसले पनि मेरो भिडियो यहाँसम्म हेर्नुभयो तपाईँहरू सबैजनालाई thank you so much भन्न चाहन्छु। I hope तपाईँलाई मेरो भिडियो मन पऱ्यो होला। यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने please like, comment, share and subscribe गरिदिनु होला, किनभने तपाईँहरूको लागि मैले यसरी नै डेली अपडेट ल्याउने छु युट्युब कम्युनिटी एन्ड विभिन्न सोसियल मिडिया प्लेटफर्मको बारेमा। अर्को भिडियोमा फेरि भेटौँला। त्यति बेलासम्म तपाईँहरू पनि राम्रोसँग बस्नुहोस्, म पनि राम्रोसँग बस्छु। Love you all, keep smiling.